विश्वभरि नै महामारीको रूपमा फैलिँदै आएको नोभल कोरोना भाइरसको बढ्दो प्रकोप छिमेकी राष्ट्र भारतमा पनि एकदमै द्रुत गतिले फैलिरहेको छ।
अहिले यो विश्वव्यापी रूपमा देखा परिरहेको कोरोना भाइरसको जुन महामारी छ, त्यसलाई रोक्नका निम्ति अर्थात् यहाँ सङ्क्रमण नहोस् भन्नका निम्ति हामीले पर्याप्त सावधानीहरू, सूचनाहरू आम नागरिक समुदाय समक्ष प्रस्तुत गरिरहेका छौँ। तथापि कुनै त्यस्तो समस्या देखियो भने हामीले उपचारको निम्ति खास गरी यो क्वारेन्टाइन र आइसोलेसनमा बस्ने गरी करिब 100 बेडबाट यो आरम्भ गर्दैछौँ। यसको तयारी तीव्र प्रक्रियामा अगाडि बढेको छ। नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, उद्योग वाणिज्य सङ्घ, विद्युत, खानेपानी लगायतसँगको सहकार्यमा उपमहानगरपालिकाले यो अभियान अगाडि बढाएको छ। हामी एक दुई दिनभित्रै यो अस्पताल उपचार केन्द्र सञ्चालनमा ल्याउँछौँ। हामी चाहन्छौँ हाम्रा सबै नागरिकहरू स्वस्थ हुन्, सुरक्षित हुन् र अहिले यो नियन्त्रणभन्दा बाहिर गइरहेको कोरोना भाइरस नेपालमा पनि खतराको स्थिति छ। अब करिब करिब विश्वभरि फैलिएको स्थिति छ। छिमेकी मुलुक चीनबाट सुरु भएको जहाँ नियन्त्रणमा आइसकेको छ, यो बिस्तारै अरू मुलुकहरू भारतमा यो फैलिरहेको अवस्थामा नेपालमा पनि यो खालको सङ्क्रमण आउन सक्छ भन्ने अभिप्रायले हामी काम गरिरहेका छौँ।
चैत्र 18 गतेसम्म वीरगञ्ज महानगरपालिका लकडाउन गर्ने निर्णय गरेका छन्। त्यसै गरी जितपुरसिमरा उपमहानगरपालिकाले 21 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ।